दुःखको दिन आउँछ हामी गन्ती गर्छौँ, तर सुखको दिन हामीले गन्दैनौँ। जब हामीलाई सुख आउँछ, रमाइलो हुन्छ, प्रशस्त हुन्छ, गोजीभरि पैसा हुन्छ, हामीहरू प्रशस्त यता कुदिराखेको हुन्छ, उता कुदिराखेको हुन्छ, हामीलाई गन्ती आउँदैन, हामी सम्झिँदैनौँ पनि। कोही बेला हामीहरू भन्छौँ हिजो मात्रै शनिबार भएको जस्तो लाग्छ, कस्तो छिटो अर्को शनिबार पो आइपुगेछ भनेर भन्छौँ। किनभने त्यो हप्ता हाम्रो मजासँगले सुखमा बितेको छ, खुसीमा बितेको छ। त्यसै कारणले जोन वेस्लीले एक दिनलाई 3 भागमा बाँड्थे अरे। पहिलो उसले काम गर्थ्यो 8 घन्टा, दोस्रो 8 घन्टा उसले सेवकाई गर्थ्यो, अनि तेस्रो 8 घन्टा ऊ सुत्थ्यो। आज हामीले कति समयमा यी कुराहरू गर्दैनौँ अनि अन्तमा जीवन त्यतिकै सिद्धिन्छ क्या। हामीहरू जिउँ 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 अनि अन्तमा के भयो, हाता लाग्यो सुन्ना, हाम्रो लागि केही पनि रहँदैन। अब कोही कोही बेला तपाईँले बिहान उठेर यसो सम्झिनु भयो भनेदेखि म के गर्दैछु, म कहाँ छु, म के को लागि जिइरहेको छु, उद्देश्यविहीन छौँ हामीहरू। कति समयमा खालि हामीले मृत्यु पर्खिराखेको होला हामीहरू। हिजो मैले फेरि पनि बुवाको कुरा गरेँ, बुवाको कुरा गर्दा इजाले सोधे बुवालाई, बुवा तपाईँलाई केहीको चिन्ता छ, छोराछोरीको चिन्ता छ, तपाईँलाई केही भइदिएदेखि हुन्थ्यो जस्तो लागेको छ भन्दा बुवाले आँखाभरि आँसु पार्दै भन्नुभयो, अँ चिन्ता लाग्छ नि, चिन्ता लाग्छ। अनि हामीले भन्यौँ चिन्ता नगर्नुहोस्, त्यो चिन्ता छोडिदिनुहोस्, परमेश्वरलाई दिनुहोस्, अब सबै कुरो त्यागिदिनुहोस्, परमेश्वरलाई समर्पण गर्नुहोस्। तपाईँले यदि परमेश्वर लानुहुन्छ भने शान्तिसँग जानुहोस्, परमेश्वरले राख्नुहुन्छ भने स्वस्थ जिउनुहोस्, परमेश्वरले यो चाहनुहुन्छ। हामीले ती कुराहरूलाई गन्ती गरिरहेको छौँ। आज हामीहरूले कतिजनाले भन्छ 2 दिनको जिन्दगी, एक दिन जन्म्यो एक दिन मर्यो, बिचको जिन्दगीलाई हामी कहिले पनि गन्दैनौँ। तर परमेश्वरले तपाईँ र मेरो लागि अन्तिमको दिनसम्मको लागि केही राखिदिनु भएको छ। हामी के गर्ने, यत्तिकै खालि संसारमा आयो, पेट त सबैले भर्छ, हेर्नुहोस् है, चराले पनि पेट भर्छ, एउटा भ्यागुताले पनि बाटोमा के अरे त्यो जङ्गलमा खुत्रुक खुत्रुक खेतमा उफ्रेर पेट भर्छ, एउटा स्यालले पनि पेट भर्छ, एउटा गोहीले पनि पेट भर्छ, एउटा माछाले पनि पेट भर्छ, एउटा मान्छेले पनि पेट भर्छ, एउटा बाटोमा बसेको भिखारीले पनि पेट भर्छ, एउटा देशको नेताले पनि पेटै भर्छ, अनि हामी पनि पेट भर्छौँ। तर पेट भर्नुको लागि मात्र हामी कोही पनि जिउँदैनौँ। तर कोही कोही बेला हामीलाई यस्तो लाग्छ कि भोलिको लागि जोहो गर्दा गर्दै हाम्रो जिन्दगी जान्छ, भोलिको पछि कुद्दा कुद्दै कुद्दा कुद्दै कुद्दा कुद्दै हाम्रो जीवन जान्छ। भोलि के हुन्छ होला, भोलि के हुन्छ होला, भोलि मेरो पैसा हुन्छ कि हुँदैन होला, भोलि मेरो जागिर रहन्छ कि रहँदैन होला, भोलि म पेन्सन पाउँछु कि पाउँदिनँ होला। आज हामीहरू सेवकाईमा छौँ, सेवकाईमा भएको मान्छेहरू हामीहरू अरूले दिएकोबाट हामीहरू खाइराखेको हुन्छौँ। हामीलाई सहायता गर्ने कति कति बुढोहरू छ, आज छ कि भोलि छ जस्तो छ क्या। ऊ भोलि मरिदियो भनेदेखि बन्द, त्यहाँदेखि के पनि आउँदैन। अनि चिन्ता लाग्छ भोलि के हुन्छ होला, यो महिना त जसो तसो बित्यो, अर्को महिना के हुन्छ होला, अर्को महिना कसले दिन्छ होला, कहाँबाट आउँछ होला। हामीहरू यी सोचिराखेको हुन्छ। घरमा 4वटा सिलिन्डर खाली छ अहिले, हाम्रो नानीहरूलाई सबलाई थाहा छ, 4वटा ग्यासको सिलिन्डर खाली छ। पम्पा दिदी हाँस्दै हुनुहुन्छ। हामी चुपो लागेर बसेको छौँ, किनभने भर्नको लागि पैसा चाहिन्छ नि त। भएको बेलामा गएर गामब्राङ गुमरुङ हाम्रो 6वटा 7वटा ग्यास सिलिन्डर छ सबै भरेर ल्याउँछौँ, तर नभएको बेलामा चुपो लागेर बस्छौँ हामीहरू। अनि कहिले आउँछ तब गरौँला भनेर हामी बसिदिन्छौँ। कोही बेला छोराछोरीको स्कुल फी तिर्नु पाएको हुँदैन, 3 महिना 4 महिना 5 महिना खप्टिएर आउँछ, अनि त्यहाँदेखि एकैचोटि ठुलो एमाउन्ट गोजीबाट निकाल्नु पर्दा त्यति बेला झसङ्ग भइन्छ। अनि हामीले त्यति बेला गन्ती गर्नुपर्छ अब कति दिन छ भनेर। अनि कोही कोही बेला चाहिँ हामीहरू के हुन्छौँ, भोलिको चिन्तामा मात्र बसिराखेका हुन्छौँ। छोडिदिउँ त्यो कुराहरू। एउटा आकाशमा उड्ने चराले चिन्ता गर्दैन भने हद्दैमा हद्दै के हुन्छ होला, मर्ने त हो नि। अनि आज संसारमा सबैजना स्वर्ग जान चाहन्छ अरे, तर मर्नु कोही पनि चाहँदैन। तर स्वर्ग जानुको लागि मर्न आवश्यक छ। त्यस्तै गरिकन आशिष सबैले पाउन चाहन्छ, तर रोप्न कोही पनि चाहँदैन। सबैले फलेको फल मात्रै टिप्न चाहन्छ। अनि अर्काको रुखमा फल टिप्न गयो भनेदेखि झट्टारो खाइन्छ। त्यसले गर्दा आज हामीले रोप्ने दिनहरू हो। आज जोन वेस्लीले जस्तै 8 घन्टा रोप्छौँ, 8 घन्टा काम गर्छौँ, कटनी गर्छौँ, 8 घन्टा आराम गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो लागि प्रशस्त जुटाउनुहुन्छ। अनि अन्तमा गएर दोस्रो तिमोथी 4:7 एकपल्ट यहाँनिर हामीहरू हेरौँ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। तीनवटा कुरो यहाँनिर खुसीसँग भन्छ, एकदम आनन्दसँग यस व्यक्तिले भन्दैछ यहाँनिर कि मैले मेरो लडाइँ लडिसकेँ, मेरो लडाइँ मजाले लडेँ मैले। मेरो बाबा जब रिटायर आउनुभयो, छातीभरि तकमा लगाएर आउनुभयो। अब अहिले पनि हाम्रो घरमा एउटा फोटो छ, त्यो फोटोमा तपाईँले हेर्नुभयो भने छातीभरि तकमा छ। किनेको तकमा होइन त्यो, दौडेर पाएको तकमा पनि होइन त्यो, कसैले लाहे भनेर राखिदिएको, कसैको टिपेर ल्याएर लाएको तकमा पनि होइन। तर त्यो तकमा उहाँले 1970 र 1971 सालमा लडाइँ लडे बापत पाउनु भएको। जब इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान छुट्टिँदै थियो, त्यो समयमा उहाँको साथीहरू धेरै मरे। उहाँ बङ्गलादेश प्रवेश गर्नुभयो। पाकिस्तान र बङ्गलादेशको बिचमा रहेर उहाँले धेरै युद्ध गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो यति डरलाग्दो डरलाग्दो कुरो हुन्थ्यो त्यहाँनिर भनेर सुनेर सुन्न नसक्ने सानो सानो एउटा दुधे बालकहरूलाई कसरी मारिन्थ्यो त्यो ठाउँमा गएर उहाँले रक्षा गर्ने काम गर्नुभयो। अनि त्यो बापत उहाँले मजाको तकमा पाउनुभयो। अनि उहाँलाई जब एक समय डिप्रेसन भएको थियो, अनि डिप्रेसन भएको बेलामा म घरमा जान्थेँ अनि बाबासँग चाहिँ म जहिले पनि बाबाको पुरानो कथाहरू सोध्थेँ म, बाबा तपाईँ कसरी लडाइँ लड्नुभयो अरे? अनि बाबा त्यो डिप्रेसनमा भइराखेको मान्छे पनि एक्कासी खुसी भएर, त्यो दिन म यस्तो गरेँ, म यसरी बन्दुक बोकेर गएँ, मेरो ट्रुप यसरी गयो, हाम्रो बटालियन यसरी अगाडि बढ्दै थियो, अगाडि यस्तो प्रकारले दुश्मनहरू आइराखेका थिए, यी कुराहरू भन्नुहुन्थ्यो। अनि बाबाले एकछिनमा त्यो डिप्रेसन सबै बिर्सिनुहुन्थ्यो। फेरि कोही बेला गाह्रो हुन्थ्यो। अनि त्यहाँदेखि फेरि म बाबासँग कुरा थिएँ, बाबा क्या त त्यो हामीहरू पान्जीपारामा हुँदाखेरि तपाईँ पान्जीपाराबाट के अरे त्यो स्यालेरी थापेर हामीहरू फर्किन्थ्यौँ नि है, बाबा र म हामीहरू चाहिँ पान्जीपारा भन्ने हेडक्वार्टरबाट चाहिँ फर्किन्थ्यौँ। अनि त्यति बेला त्यो ठेला रिक्सामा एउटा रिक्साको काठको यस्तो हुन्थ्यो, वरिपरि 8जना बसिन्थ्यो, एकजनाको 10 रुपियाँ भाडा तिर्नु पर्थ्यो। अनि पान्जीपारादेखि 1.5 घन्टाको बाटो चाहिँ फतेपुर, मोरागद्दी अनि के अरे यो इस्लामपुरदेखि भित्रभित्रको गाउँहरू ठाउँहरूमा, ग्वालगञ्ज, गोलगच भन्ने ठाउँहरूमा चाहिँ त्यहाँनिर बाबाको युनिट थियो। बाबा कम्पनी कमान्डर हुनुहुन्थ्यो। अनि म बाबालाई भन्थेँ, बाबा तपाईँलाई त्यो दिन याद छ हामीहरू यस्तो? अनि बाबा जोसिएर उहाँले कुरा गर्नुहुन्थ्यो। अनि किनभने उहाँलाई लडेको लडाइँहरू याद थियो, म यसरी लडाइँ लडेको थिएँ। आज तपाईँ र मैले पनि अन्तिम क्षणमा, अन्तिम दिनहरूमा हामीले यो भन्न सक्छौँ कि सक्दैनौँ, मैले उत्तम लडाइँ लडेर आएको छु, मैले दौड सिध्याएको छु, मैले जीवनको विश्वास बचाइराखेको छु। यहाँनिर भनेको छ मैले विश्वासलाई बचाइराखेको छु। हामीहरू अन्तिम क्षणसम्म हामीले विश्वासलाई बचाइराखेको छौँ कि छैनौँ? हामीले उत्तम लडन त लडेको छौँ कि छैनौँ? अनि हामीले दौडलाई सिध्याएको छौँ कि छैनौँ? त्यो दिन गन्ती हुन्छ। अनि जब हामीहरू सायद हुनसक्छ डेथ बेड भन्छ, हाम्रो मृत्युशैयामा लडिराखेको बेलामा, मृत्युशैयामा सुतेर अब मेरो काल भोलि आउँछ कि पर्सि आउँछ, म आज बित्छु कि भोलि बित्छु भनेर जब हामीहरू सुतिरहेको बेलामा, मैले तपाईँलाई त्यो दिनहरू सम्झाउँदैछु है। कोही पनि यो संसारमा अजम्बरी छैन, कोही पनि यो संसारमा अमर छैन, एक दिन मर्छौँ हामीहरू। अनि त्यो दिन जब हामीहरू डेथ बेडमा, हामीहरू मृत्युशैयामा सुतिराखेको बेलामा जब हामीहरू सोच्छौँ नि, त्यति बेला हामीलाई के लाग्छ? कि मैले उत्तम लडन त लडेकै हो त? कि मैले दौड सिध्याएकै हो त? कि मैले हरेक कुरामा, मेरो पैसा रुपियाँमा, मेरो परिवारमा, मेरो समाजमा, मैले मेरो देशको लागि, मेरो मण्डलीको लागि विश्वास बचाइराखेको हो त? कि मैले हरेक दिन 8 घन्टाको हिसाबले मेरो विश्वास बाँडे त अरूलाई? के हरेकलाई मैले हप्ताको कति घन्टा चाहिँ मैले परमेश्वरको बारेमा अरूलाई बताएँ त? हामीहरू कोही कोही बेला कस्तो हुन्छौँ भनेदेखि हप्ताभरि एकजनासँग पनि परमेश्वरको वचन नबाँडिकन हप्ता बित्छ। यसो मनमा सोचेर हेर्नुहोस् त, हाम्रो यो विगतको हप्ता हामीले कतिजनालाई परमेश्वरको वचन सुनायौँ?
बिजुले अस्ति आएर भन्यो, बाबा मैले योपालि क्लास 11-12 को एकजनालाई वचन सुनाएर आएँ। एस्तर बहिनीले धेरैचोटि भन्नुहुन्छ मैले वचन सुनाएँ। तर हामीहरू अरू जतिजना छौँ, हामीले यो हप्ताभरि कतिजनालाई वचन सुनायौँ? हामीले कतिजनालाई परमेश्वरको विश्वास, परमेश्वरमा भएको विश्वास बाँड्यौँ? हामीले ममा भएको, मैले परमेश्वरमाथि राखेको विश्वास हामीले कतिजनाले बाँड्यौँ त्यो हप्ता? एकपल्ट यसो सोचौँ कि म खालि चिन्तामै मात्रै बिताएँ, कि म खालि भोलि के खाउँ, भरे के खाउँ, भरे बेलुका खाना के खाउँ, बिहान जुरुक्क उठ्यो तरकारी के पकाउँ, यो भातको लागि चामल कति हालौँ, लुगा आज कुन चाहिँ लगाउँ, आज म कहाँ जाउँ, कति घन्टा सुतौँ भनेर मात्र हामीले बितायौँ कि हामीले परमेश्वरको वचन कसैलाई बाँडेर पनि बितायौँ? यदि तपाईँ र मैले एकैजनालाई पनि हप्तामा एकैजनालाई पनि सुसमाचार सुनायौँ भने साँच्चै धन्य हो, साँच्चै धन्य हो। गर्नुपर्ने त धेरै हो, तर कमसेकम हप्तामा एकैजनालाई मात्र तपाईँले सुसमाचार सुनाउनुहुन्छ भनेदेखि पनि वर्षमा 52 जनालाई त सुसमाचार सुनाउनुहुन्छ क्या तपाईँले। हप्तामा मरेर एकैजनालाई सुसमाचार, कोही बेला 2 होला, कोही बेला 3 होला, कोही बेला 2 हप्तामा एकजना होला, या कोही बेला 2 हप्तामा 10 जना होला। अहिले हामीहरू हेर्दैछौँ प्रमिला उता बझाङ बजुरातिर जानुभएको छ, उहाँले देखाउँदै हुनुहुन्थ्यो घरहरू, एउटा भिडियो उहाँले पठाउनु भएको छ। एउटा घर यहाँ छ, तर त्यो घरबाट अर्को घरमा पुग्नको लागि लगभग लगभग 8 घन्टा 10 घन्टा हिँड्नुपर्छ। अनि त्यो ठाउँमा उहाँले सुसमाचार सुनाउँदै हुनुहुन्छ। अनि उहाँले देखाउँदै हुनुहुन्थ्यो यस्तो ठाउँमा त मैले जिन्दगीमा सोचेको पनि थिएन आउँछु भनेर, तर परमेश्वर ल्याउनु भयो भनेर भन्दै हुनुहुन्छ। अनि यहाँबाट त्यो ठाउँमा पुग्नुलाई नै झन्डै 2 दिनभन्दा बढी लाग्यो उहाँलाई। यहाँबाट गाडी चढ्नुभयो, भोलिपल्ट झन्डै 10-11 बजीतिर बल्ल कोहलपुर पुग्नुभयो, त्यहाँदेखि फेरि 150 किलोमिटर जानुपर्ने अत्तरिया पुग्नुभयो, अत्तरियादेखि फेरि बझाङ जानुभयो, बझाङदेखि बाजुरा, विभिन्न ठाउँहरूमा। तर उहाँले यी दिनहरूमा केही व्यक्तिहरूलाई सुसमाचार सुनाउने मौका पाउनुभयो। आज तपाईँ र मैले हामीले यात्रा गर्दाखेरि कतिजनालाई सुसमाचार सुनाउने मौका पाउँदैछौँ? हप्ता हामीले कति गन्ती गर्दैछौँ? हामीले खालि हाम्रो दिनलाई मात्रै गन्ती गर्दैछौँ कि हामीले परमेश्वरको सुसमाचार सुनाउने कुरालाई पनि गन्ती गर्दैछौँ? अनि अन्तको दिनमा, अन्तको समयमा हामीहरू यो भन्न सक्छौँ कि सक्दैनौँ? फिलिपी 2:3 भन्छ, फिलिपी 2:3 स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। अनि त्यसै गरिकन म अर्को पनि पढिहाल्न चाहन्छु, फिलिपी 2:6-8 सम्म। फिलिपी 2:6-8, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। अब फेरि पनि यहाँ यीशु ख्रीष्टको उदाहरण दिँदै हुनुहुन्छ उहाँले। यीशु ख्रीष्ट मृत्युसम्मै आज्ञाकारी रहनुभयो। अब म तपाईँलाई एउटा अन्तिम प्रश्न राखेर म आजको वचनलाई सिध्याउन चाहन्छु। आज्ञाकारी रहनुभयो, केमा आज्ञाकारी रहनुभयो र तपाईँ र म केमा आज्ञाकारी रहँदैछौँ? हामीहरू कुन कुरोमा आज्ञाकारी रहँदैछौँ? हामीहरू चर्च आउने कुरामा आज्ञाकारी रहँदैछौँ या कसैलाई दिने कुरामा आज्ञाकारी? म खुसी लाग्छ अहिले हाम्रो चर्चमा, मिसन चर्चमा कतिजनाले दिन सिक्नु भएको छ, दिनुहुन्छ। जब केही हुन्छ हत्त नपत्त, अस्ति प्रमिला बाहिर जाने बेलामा लु हत्त नपत्त लु त उहाँलाई दिनुहोस् म तपाईँलाई क्युआर गरिदिन्छु भनेर उहाँले पैसा पठाउँदै हुनुहुन्छ। हामीहरू जब सुसमाचारको लागि हामीहरू हिँड्यौँ, पैसा पठाइराख्नु भएको छ, पैसा दिइराख्नु भएको छ। तपाईँसँग भएकोबाट तपाईँले त्यति दिँदाखेरि कसैलाई पनि खाँचो हुँदैन रहेछ क्या। हाम्रो अगुवा हुनुहुन्छ युथ टु the मिसनको, उहाँले भन्नुहुन्छ भेटी दिनु कसैलाई खाँचो पनि पर्दैन, कसैलाई गाह्रो पनि पर्दैन। छ भने दिने, छैन भने नदिने त हो नि। तर कसैलाई कबल गरेर तैँले यति दिनैपर्छ भने नि उसलाई गाह्रो हुन्छ, तर भेटी दिनु कसैलाई पनि गाह्रो हुँदैन भनेर भन्नुहुन्छ उहाँले क्या। हुनु पनि हो। त्यही कारणले गर्दा हामीहरू युथ टु the मिसनको धेरैवटा मिटिङहरूमा हामीहरू हाम्रो स्टाफहरूबाट भेटी उठाउँछौँ। मानिलिउँ 2 लाख रुपियाँ हामीले खानाको तिर्नुपर्ने छ भने पहिला भेटी उठाउँछौँ, गन्ती गर्छौँ, अनि गन्ती गरे 70,000 मात्रै भयो, फेरि भन्छौँ ल 1,30,000को लागि फेरि भेटी उठाउँ, फेरि भेटी उठाउँछौँ।
फेरि गन्ती गर्यो, ल फेरि 50,000 आयो, अझै पुगेन, फेरि भेटी उठाउँ। जबसम्म भेटी उठिसक्दैन, जबसम्म पुरा हुँदैन तबसम्म हामी उठाइरहन्छौँ, कसैलाई पनि गाह्रो हुँदैन, जससँग छ उसले दिने हो। यो विगतको हप्तामा एकजना हाम्रो साथी एक्सिडेन्टमा पर्नुभयो, बाइकको निकै ठुलै एक्सिडेन्टमा पर्नुभयो, अनि उहाँलाई निकै गाह्रो भयो। अनि त्यो गाह्रो भइसके पछाडि हामीहरू इजा र म उहाँलाई भेट्नको लागि गयौँ। अनि गइसके पछाडि यसो गोजीमा छामेको त हाम्रो गोजी त रित्तै रहेछ। अनि हामीले अलिकति मासु चाहिँ लिएर गएको थियौँ, सुपहरू खानुहोस् भनेर, अनि दियौँ। त्यस पछाडि हामीले भन्यौँ तपाईँको क्युआर कोड दिनुहोस् न। उहाँले मान्नै भएन। मैले भने क्युआर कोड दिनुहोस् न, अनि उहाँले क्युआर कोड दिनुभयो। अनि मैले पैसा अलिकति उहाँलाई ट्रान्सफर गरिराखेँ अनि आएँ। उहाँले त्यही कुरोलाई लिएर उहाँले अरूसँग तुलना गर्नुभएछ। अनि पछिबाट उहाँले मलाई फेरि भन्नुभयो, दाजु धेरै धन्यवाद, तपाईँले यसरी दिनुहुन्छ र नै तपाईँहरूले सायद पाउनु भएको रहेछ। धेरैचोटि मलाई लाग्थ्यो तपाईँहरूले कसरी पाउनुहुन्छ भन्ने, तर तपाईँले सुन्ने बित्तिकै आएर यसरी दिनुहुँदो रहेछ र त पाउनुहुन्छ भनेर भन्नुभयो। अनि मैले त्यो कुरोलाई फेरि अर्को एउटा समूहमा लिएर गएँ। फल्ना फल्नाको यस्तो यस्तो दुर्घटना भएको छ, उहाँको धेरै कन्ट्याक्ट पनि छैन, उहाँको धेरै साथीहरू पनि छैन, उहाँ हरेक दिनको पैसा काम गरेर खाने व्यक्ति हो, त्यसले गर्दाखेरि उहाँलाई केही सहायता गरौँ। तर आज बिहान मात्र मैले फेरि अर्को नोट पाएँ, उहाँले लेख्नु भएको थियो, दाजु पर्दैन, तपाईँले जति दिनुभएको थियो त्यति पैसाले मलाई मेरो उपचार गर्न पुग्यो, अब अरू साथीहरूले नगर्नु भए पनि हुन्छ भनेर। जब तपाईँ र ममा भएको रित्याइकन, मैले भन्दैछु नि ग्यास भर्नुपर्ने थियो यो हप्ता, तर ग्यास नभरिकन त्यो पैसा कसैलाई आशिषको रूपमा हामीले दिँदैछौँ भनेदेखि नि त्यो आशिष फिर्ता हामी कहाँ नै आउने हो। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले हामीलाई भन्नुभयो, केमा आज्ञाकारी हुने। अब तपाईँ र मलाई परमेश्वरले दिनुभएको एउटा प्रश्न छ। यो हप्ता तपाईँ आफैले विचार गर्नुहोस्। म तपाईँलाई एउटा प्रश्न दिएर पठाउन चाहन्छु, यो हप्ताभरि केमा आज्ञाकारी हुने? तपाईँले एउटा कुरो छान्नुहोस्, हप्ताभरिको लागि थुप्रो कुरो नछान्नुहोस्, एउटा कुरा मात्रै छान्नुहोस् र त्योमा आज्ञाकारी भएर हेर्नुहोस्। झुट बोल्नेले म यो हप्ता झुट बोल्दिनँ भनेर आज्ञाकारी हुनुहोस्। लोभ गर्नेले यो हप्ता म प्रशस्त छर्नेछु भनेर त्यसलाई तपाईँले एउटा प्रतिज्ञा बनाउनुहोस् र त्यसमा आज्ञाकारी हुनुहोस्। सायद यात्रा गर्न डराउनेले यात्रा गर्नको लागि तपाईँले अगाडि बढ्नुहोस्। सायद कसैलाई भेट्नको लागि जानुभएको छैन, भेट्नको लागि जानलाई आज्ञाकारी हुनुहोस्। या अर्काको कुरा गरेर अर्काको कुरा काटेर हिँड्दै हुनुहुन्छ भने यो हप्ता म कसैको कुरा पनि गर्दिनँ भनेर मुखमा बुच्चो लगाएर बस्नुहोस्। जसरी हुन्छ हामीहरू एउटा कुरामा आज्ञाकारी हौँ, त्यसले हामीलाई अर्को हप्ता दुईटा कुरामा आज्ञाकारी हुनको लागि सहायता गर्छ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्।